अगाडि बढ्नुहोस्, सङ्घर्षसँग जुध्न सिक्नुहोस्। बार बार लडिहाल्नुभयो, बार बार उठ्नुहोस्। खुट्टा चिप्लिएर पल्टिनुभयो, हात टेकेर उठ्नुहोस्। अगाडि भागिरहनुहोस्, जसरी हुन्छ जिन्दगीसँग टक्कर गर्नुहोस्। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला। यो मोटिभेसन तपाईँका लागि। यो दुनियाँलाई दोष नदिनुहोस्। तपाईँ स्वार्थले भरिपूर्ण भएका मान्छेहरूको बस्तीमा दुनियाँको अपमान किन? अभिशाप मान्छेमा छ, बर्बादी मान्छे हो, पनौती मान्छे हो। अहङ्कारको भण्डारण मनुष्यले गर्छ। याद राख्नुहोस्, आँखा खुल्न बित्तिकै चिया लिएर उठाउने आमा बाले मात्रै हो। बिरानो सहरमा डुलेर तपाईँको पेट भरिँदैन साथी हो। तपाईँको निधारमा लेखिएको र निधारबाट निस्किएको पसिनाले डिसाइड गर्छ तपाईँको भविष्य सफल छ या असफल छ भन्ने। दुःखपछि सुख आउँछ, यो भनाइ फ्रीमा समय बर्बाद गर्नका लागि तपाईँलाई सुनाइएको होइन। आँखा अगाडि थुप्रै उदाहरण घुमिरहेका छन्, तपाईँले देखिराख्नु भएको छ। सबै कुरा तपाईँलाई थाहा नै छ। एलन मस्क यति सजिलै वर्ल्डको टप वानमा बसेका होइनन् साथीहरू। सबैको कहानी पढ्नु भएकै छ होला। Bill Gates, Larry Page, Jeff Bezos, Julia Koch जस्ता थुप्रै महान व्यक्तिका नाम तपाईँले सुनिराख्नु भएको होला। यिनीहरू सानातिना दुःखले आज विश्वको वर्ल्डको टपमा पुगेका होइनन् साथीहरू। यति ठुला उदाहरण हामीलाई पच्दैनन्, मैले बुझ्छु, तर सपना, इच्छा, चाहना, रहर सधैँ सगरमाथा जस्तो उचो बनाउनु पर्छ साथीहरू। सुतेर सपना बनाउँदैमा मिल्नेवाला केही छैन हामीलाई। आँखा खोलेर संसारलाई निहालेर सपना बनाउनु पर्छ। सपना कुन लेभलको बनाउनु भयो, परिश्रम अझ त्योभन्दा हाई लेभलको गराउनु पर्छ। असम्भव भन्ने कुनै पनि चिजको छैन यहाँ। हामी जस्तो मिडल क्लासलाई असर पर्ने मोनीले हो। पैसा छ, सबै थोक छ हाम्रा लागि। हामीलाई पैसा भयो भने सबै थोक पैसा नै हो जस्तो लाग्छ। हुन पनि हो, एउटा पेन किन्नका लागि हामीले 10 पटक सोच्नुपर्ने हुन्छ। यही सोच बन्द गर्नका लागि दिनरात एक गरेर अगाडि निस्कने कोसिस गर्नुहोस्। हातमा ठेला नउठे, काँधमा छाला नखुइलिए, खुट्टामा फोका नझरे दुःखपछि सुख कसरी आउन सक्छ? यो रात एकाएक बिहानी कसरी हुन सक्छ? भनिन्छ नि, विगत फर्केर हेर्नु हुँदैन, एकपटक आफ्नो विगतलाई हेर्नुहोस्। मैले मेरो विगत भन्छु, तपाईँले आफ्नो विगतलाई कल्पना गर्नुहोस्। 5 रुपियाँ लिएर मेला हेर्न जान्थे, आज 5000 गोजीमा नभए मेला हेर्न जाँदिनँ। कोदो र मकैको रोटी नुनसँग खान्थे, आज मन लागेको खाना खाने हैसियत बनाएको छु। काठको खेलाउना जस्तो गाडी बनाएर गुर्काउने म आज साइकल चढ्ने भएको छु। अब भोलिका दिनमा के हुने हो, कस्तो हुने हो, त्यो कुरा त थाहा छैन मलाई। मैले मेरो परिश्रम अनुसार मनले यो किन्न भनेको गाडी मैले किन्न सक्ने हैसियत बनाउन सक्छु। त्यसैले भन्छु, आफ्नो भूत र वर्तमानलाई तुलना गर्दा केही मोटिभेसन मिल्छ भने यसमा कन्जुस्याइ किन गर्नुहुन्छ? भविष्यलाई र वर्तमानलाई र भूतलाई सम्झेर आफ्नो मोटिभेसन एउटा आधार बनाउनुहोस्। यसमा कन्जुस्याइ कहिल्यै नगर्नुहोस्। यो भिडियो हेरिरहने मेरा सम्पूर्ण साथीहरू र सुनिरहने सबैजनालाई यही भन्न चाहन्छु कि बदलिनुहोस्, समयमै बदलिनुहोस्, धेरै राम्रो हुन्छ। समयमा बदलिनु भयो भने धेरै कुराको लाभ लिन सकिन्छ। यदि समयले बदल्न थाल्यो भने तबसम्म जिन्दगी झन्डु भइसक्नेछ। एउटा सत्य यो पनि हो, जब हामीलाई दुःख आइलाग्छ नि तब आमालाई सम्झिन्छौँ, that's right भन्छौँ। भाग्य लेख्ने कलम आमाको हातमा भइदिएको भए सबै समान भाग्य लेख्थिन् होला। साथीहरू हो, भाग्य लेख्ने कलम आमाको हातमा भइदिएको भए दुनियाँमा दुःख सुख भन्ने कहाँ हुन्थ्यो? मनुष्य भएर जन्मिनुको अर्थ नै के रहन्थ्यो? त्यसैले भन्छु, दुःख र सङ्घर्ष बिनाको जिन्दगी जिन्दगी होइन। वास्तविक जिन्दगी उसैको हो जसले 18 देखि 35 वर्षको उमेरमा हन्टर खाएको छ, ठक्कर खाएको छ, बार बार लडेर पनि उठेको छ, त्यही हो असली जिन्दगी। अगाडि बढ्ने फैसला लिनुहोस्, सङ्घर्षसँग जुध्न सिक्नुहोस्, अगाडि बढ्नुहोस्, जिन्दगीसँग टक्कर गर्नुहोस्। कमालको जिन्दगी भन्ने त्यहीँनिर पाइन्छ। अगाडि बढ्नुहोस्, यति मात्रै भन्छु म तपाईँलाई, अगाडि बढ्नुहोस्। Thank you so much. यहाँसम्म हेर्नुभएको छ भने मैले भनेका कुरा सुनेर तपाईँहरूले के बुझ्नुभयो, के मनमा लिनुभयो, त्यसलाई फिल गरेर अगाडि जानुहोला। जिन्दगीमा साथीहरू, आफ्नो दुई हातका 10 औँला नबजाएसम्म बेलुकाको छाक पनि टर्दैन। त्यसैमाथि पनि हामी जस्तो मिडल क्लास फ्यामिलीबाट जन्मेका केही साथीहरूलाई त अझ यति गाह्रो हुन्छ कि दिनभरि मजदुरी गर्यो, दिनभरिको परिश्रम पारिश्रमिकले बेलुकाको छाक टार्ने मात्रै हुन्छ। त्यो भएका कारणले हामीले आफ्नो तर्फबाट सक्दो मेहनत गर्न आवश्यकता हो। अगाडि जानुहोस्, तपाईँलाई साथ कसैले दिँदैन। ज्ञान दिने हजारौँ मान्छे हुन्छ, साथ दिने एउटा भेटिँदैन। सो अगाडि बढ्नुहोस्। भिडियो कस्तो लाग्यो प्रतिक्रिया राख्नुहोला र यस्तै भिडियोका लागि च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन अलमा राख्नुहोला। हप्तामा एउटा दुईटा मोटिभेसनल भिडियोमा लिएर आउनेछु तपाईँका हौसलाका लागि, तपाईँ लो फिल भएको लागि यो तपाईँका लागि हुनेछ। Thank you so much, take care. Jay Nepal, Jay Matribhumi.